दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। खबरहरू आज पनि दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण छन्। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेकै कारण सांसदमा के के भयो त हंगामा, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई कसरी पेलिँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, प्रचण्डलाई केपी शर्मा ओलीले पक्राउ गर्न चर्को दबाब दिएको समेत खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ कि काङ्ग्रेस भड्किएको हो त बजेटकै कारणले ये नेकपा एमालेसँग, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणकै कारण पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशले उनलाई रूपन्देही स्थित सुप्रिम सहकारी ठगी प्रकरणमै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। उक्त आदेश विरुद्ध रवि लामिछानेले बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरे पनि सर्वोच्चले उनलाई रिहाई गर्न आदेश दिएको छैन। यस्तै सहकारी ठगी प्रकरणमा रवि विरुद्ध कास्की, काठमाडौँ र चितवन जिल्लामा पनि मुद्दा दायर भएका छन्। त्यसैगरी आइतबार पर्सा जिल्ला अदालतमा पनि रवि लामिछाने सहित 29 जना विरुद्ध मुद्दा दायर भएको छ। सहकारी ठगी यसैबीच सरकारी वकिलको कार्यालय पर्साले साइनो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा रवि सहित 29 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग दायर गरेको हो। यो मुद्दामा रवि लामिछानेसँग 11,56,94,000 बिगो माग दावी गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, रवि पूर्वपक्षका लागि थुनामा रहेको 2 महिनाभन्दा बढी भइसक्यो। उनको रिहाई हुने छाटकाट देखिँदैन। यता उनी नेतृत्वको रासपा पनि सदनमा एक्लिँदै गएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै प्रतिपक्षी विरोध प्रदर्शन भए पनि माओवादीले यो मुद्दालाई छाडिसकेको छ। यसपछि गृहमन्त्री विरुद्धको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा मात्रै छन्। तर मुख्यतः सदन अवरोध गर्ने निर्णयप्रति सत्तारूढ दलले सभापति रवि लामिछानेलाई नै देखाएर रासपामाथि नैतिकताको प्रश्न उठाइरहेका छन्। सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणको मुद्दा र उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेशकै विषयलाई लिएर काङ्ग्रेस सांसदहरूले रासपामाथि पनि नैतिक प्रश्न उठाइरहेका हुन्। रासपा र राप्रपाले सदन अवरोध गर्ने प्रयासलाई निरन्तरता दिँदै आए पनि उनीहरूको कदम निष्प्रभावी हुँदै आएको छ। यस्तैमा रवि लामिछानेकै सहकारी काण्डका कारण रासपामाथि उल्टै नैतिक दबाव बढेको देखिन्छ। यसले सदनमा रासपालाई अप्ठ्यारो बनाएको छ। दर्शक महानुभावहरू, यता पर्सामा मुद्दा चलाइँदा आशंका पनि गरिएको छ। आइतबार पर्साको सानो पहिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा रवि विरुद्ध मुद्दा चलेको विषयप्रति सरकारमाथि प्रश्न उठेको छ। रासपाले गृहमन्त्रीको राजीनामा माग गरिरहेका बेला उक्त मुद्दा चलाइएकाले पनि सरकारमाथि प्रतिशोधको शङ्का गरिएको हुन पनि पक्राउ पर्नु अघि नै रवि लामिछानेले आफू विरुद्ध पर्साको मुद्दालाई विलम्ब गरेर सरकारले हतियार बनाएको समेत आरोप लगाएका थिए। रविको त्यो आरोप र पर्सामा लगेको मुद्दाको विषयलाई भने संयोगको रूपमा मात्रै लिन सकिन्न। अर्कोतर्फ सरकारले सहकारी ठगी गरेकै तथा ठगीकै विरुद्ध मुद्दा दायर गर्नुलाई पनि अस्वाभाविक भन्ने मान्न सकिन्न। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले सदन अवरोध गरिरहेकै बेला रविमाथि मुद्दा दर्ता गरिनुलाई भने राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरिएका छन्। यसले रवि र राष्ट्रिय स्वतन्त्र पार्टी अझ सङ्कटमा फसेको छ। एमाले र काङ्ग्रेसले विशेष गरी मिलेर रविलाई सङ्कटमा पारेका छन्। उता सरकार पनि रवि विरुद्ध एकहोरो खेदाईमा लागेको भन्दै आलोचनाको केन्द्र बनिरहेको छ। ओली सरकारबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाराबाजीका बीच विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दिनभर सदनमा नाराबाजी र बेल घेराउ गरे पनि बैठक सञ्चालन भएको थियो। बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले उक्त प्रस्ताव पेश गरेका थिए। त्यसअघि बैठकमा विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसद दामोदर पौडेलले निर्वाचनका बेला मतदाता समक्ष गरिएका बाचा अनुसार विकास निर्माणका काम गर्न नसकेको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा एसका मेटमणि चौधरीले सदनमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको विनियोजन विधेयक कुन क्षेत्रमा कति बजेट छुट्याउँदा मुलुकको गृहस्थ उत्पादन बढ्छ, अर्थतन्त्रको आकार बढ्छ र उच्च अङ्कको आर्थिक वृद्धि दर हासिल हुन्छ भन्ने स्पष्ट नभएको बताए। यता माओवादी केन्द्र कम्युनिस्ट पार्टी का हितराज पाण्डेले संघीयताको मर्म अनुसार वित्तीय हस्तान्तरण हुन नसकेको बताए। वित्तीय समानीकरण अनुदान बढाएर सशर्त अनुदानको हिस्सा घटाउँदै जानुपर्नेमा सरकारले त्यसो गर्न नसकेको उनले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसकी कान्तिका सेजुवालले स्थानीय तह आफ्नै ऐन नियम कानुन समेत भएकाले सङ्घ सरकारबाट बजेट मात्र पठाएर उनीहरूलाई स्वतन्त्र रूपमा काम दिनुपर्ने बताएकी छन्। विभिन्न मन्त्रालयको बजेटमाथिको छलफल यही असार 5, 6 र 7 गते हुने र प्रधानमन्त्री ओलीसँग प्रश्नोत्तर कार्यक्रम असार 6 गते हुने सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दर्शकबिन यता सभामुख सांसदीय मर्यादा र परम्परा विपरीत गएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले सभामुख देवराज घिमिरेले संसदीय मर्यादा र परम्परा विपरीत सांसदको बैठक सञ्चालन गरेको आरोप लगाएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाउन नसकेको बताएका छन्। संसदीय मर्यादा परम्परा कुनै एक सांसदले उठेर असहमति जनाइरहेको बेलामा समेत सांसद अवरुद्ध रहेको हुने भएको भन्दै सांसद सही प्रकारले नचलेसम्म राप्रपाले बैठक बहिष्कार गर्ने बताएका छन्। बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाइदिइरहनु भएको छैन। संसदीय परम्परामा सांसद अवरुद्ध भइरहेको बेला वा कुनै एक सांसदले उठेर असहमति जनाइरहेको बेलामा सांसद अवरुद्ध मानिन्छ, लिङ्गदेलको भनाइ छ। पहिले दुईवटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखेर आफ्नो आवाज उठाइरहेको बेलामा उनीहरूलाई वार्ता संवादमा ल्याउने र समाधानतर्फ लैजाने प्रयास सभामुखले गर्नुपर्नेमा जबरजस्ती सांसद भद्रगोल तरिकाले अगाडि बढाएको उनले बताएका छन्। उनले बजेट केही नेताहरूको गोजीबाट आएको आरोप लगाउँदै सरकारमा बसेकाहरूको स्वार्थपूर्ति गर्न बजेट ल्याइएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बजेटलाई देखाएर एमाले काङ्ग्रेस बीच दूरी बढाउने प्रयास भइरहेको त्यो पूरा हुन नदिने अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटलाई लिएर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बीचको सहकार्यमा असर नपर्ने बताएका हुन्। आगामी आर्थिक वर्षको बजेटबारे प्रतिनिधि सभामा छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री पौडेलले बजेटलाई देखाएर एमाले र काङ्ग्रेस बीच दूरी बढाउने प्रयास भइरहेको बताउँदै त्यसले दुई दलीय समझदारीमा फरक नपर्ने उल्लेख गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेका बीचमा कहीँ कतै दूरी सिर्जना गरेर खेल्न सकिन्छ कि भनेर प्रयास भइरहेका छन्। त्यो व्यर्थको प्रयास नगर्न म आग्रह गर्न चाहन्छु। एमाले काङ्ग्रेसको जस्तो बजेट ल्याएको र काङ्ग्रेसले एमालेको जस्तो बजेट ल्याएको भनेर दुई दलबीच दूरी सिर्जना गर्ने प्रयास गरिएको देखिन्छ। अर्थमन्त्री विष्णु पौडेलले भने त्यो व्यर्थको प्रयास छोडिदिए हुन्छ, त्यो ऊर्जा र समय अरू कुनै संरचनात्मक काममा लगाउँदा हुन्छ। बजेटभित्र छिरेर काङ्ग्रेस र नेकपा एमालेका बीच फुट ल्याउने प्रयास नगर्दा हुन्छ। सरकारले संसदमा पेश गरेको वार्षिक आय र व्ययको अनुमानमाथि उठेको प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्र बिग्रुनुमा अहिलेको नभई पूर्ववर्ती प्रचण्ड सरकार जिम्मेवार रहेको आरोप लगाएका छन्। अघिल्लो सरकारले लिएका खराब नीतिलाई वर्तमान सरकार।